त्यसपछि तपाईँ मधुजीसँग कुरा गर्नु भएको छैन होला?
नै छैन। तर मेरो तर्फबाट उनलाई जहिले सम्मान छ।
अहिले त भान्जा जन्मिएका छन्, शुभकामना दिनुहुन्छ?
ए हो र।
होइन, भान्जा भन्नु पऱ्यो नि।
ठिक छ, उहाँलाई शुभकामना छ।
शुभकामना दुई चार दिन भयो क्यारे, अस्ट्रेलियामा हुनुहुन्छ।
जता हुनुहुन्छ एकदमै हाँसी खुसी रहनु, त्यही हो। अब हामीले भन्ने के नै हो र। हुन्छन् कि अब यस्तो लडाइँ झगडा होइन, यस्ता कुराहरू यो स्वाभाविक हो, मानव जीवनमा यो चलि नै हाल्छ। तर कतिपय कुराहरू कसैले कहिलेकाहीँ जानेर गरिन्छ, कहिलेकाहीँ नजानेर गरिन्छ, त्यस्तै हो। यो कुरामा मैले यो कुरा किन निकालेँ भन्दाखेरि केही केही कुराहरूले, केही केही चाहिँ त्यस्ता घटनाहरूले राम्रै पाठ पनि सिकाएको हुन्छ, ताकि त्यो अगाडि कसरी बढ्ने भन्ने। जस्तो अहिले उहाँसँग मेरो त्यो खालको चाहिँ विवाद भइसकेपछि मैले अन्य गायिकाहरूसँग एक किसिमको चाहिँ सम्झौताहरू गर्न पाएँ, जसले चाहिँ फेरि पछि गएर चाहिँ लफडाहरू नहोस् भन्ने कुराहरूमा पनि के
केही न केही घटनाले केही न केही सिकाइहाल्छ नि, भएको त हो।
त्यो भएको भएर अब दोष समयको हो, कसैलाई दोष दिन्न म।